सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी यी टपिकमा आधारित रहेर 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। हामीले यिनै टपिकमा आधारित रहेर पार्ट 1 भिडियो र पार्ट 2 भिडियोमा गरेर चाहिँ जम्मा 40वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसकेका छौँ भने आज हामी 20वटा क्वेसनहरू चाहिँ यिनै टपिकमा आधारित रहेर प्र्याक्टिस गर्नेछौँ। यदि हजुरहरूले यी टपिकको पार्ट 1 भिडियो र पार्ट 2 भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। र यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हामी विकल्पहरू चाहिँ छलफल गर्दै अगाडि बढ्नेछौँ। क्वेसनहरू एकदमै महत्त्वपूर्ण प्रकृतिका रहेका छन् है। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढाउँ। हामीले क्वेसन नम्बर 1 देखि 40 सम्म चाहिँ पार्ट 1 भिडियो र पार्ट 2 भिडियो गरेर प्र्याक्टिस गरिसकेका छौँ होइन। ती भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट हेर्नुहोला, ती भिडियोलाई पनि सेयर गर्नुहोला है। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 41 के रहेको छ भने भैरव टाकुरा भनेर चिनिने हिमाल कुन हो? Option A Dhaulagiri, option B Gaurishankar, option C Jugal र अप्सन डी अन्नपूर्ण गरेर अप्सन रहेका छन्। अब भैरव टाकुराको नामले चिनिने हिमाल चाहिँ जुगल हिमाल हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। भैरव टाकुरा भनेर चिनिने हिमाल चाहिँ जुगल हिमाल हो। यो हिमाल चाहिँ राजधानीबाट अर्थात् काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको हिमाल पनि हो है। अनि छचुलीको हिमाल सेतो हिमाल भनेर धौलागिरी हिमाललाई चिनिन्छ है। अनि गौरीशङ्कर हिमालको अर्को नाम पाथिभरा हिमाल हो भने अन्नपूर्णलाई चाहिँ जेठो हिमाल भनेर चिनिन्छ। सबैभन्दा पहिला आरोहण चाहिँ यही हिमालबाट सुरु भएकोले होइन, यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 42मा जाउँ। क्वेसन नम्बर 42मा नेपालको सबैभन्दा ठुलो डोल्पा जिल्ला भक्तपुर जिल्लाभन्दा कति गुणा ठुलो छ? अप्सन ए 66 गुणा, अप्सन बी 65 गुणा, अप्सन सी 22 गुणा र अप्सन डी 116 गुणा गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, सबैभन्दा सानो जिल्ला भक्तपुर हो। यो सबैलाई थाहा भएकै कुरा हो होइन। र डोल्पा जिल्ला चाहिँ भक्तपुर जिल्लाभन्दा 66 गुणाले ठुलो छ। यसको राइट एन्सर अप्सन ए रह्यो। डोल्पा जिल्ला चाहिँ भक्तपुर जिल्लाभन्दा 66 गुणाले ठुलो रहेको छ। अनि यो 65 भनेको चिनभन्दा नेपाल 65 गुणा सानो छ, भारतभन्दा नेपाल 22 गुणा सानो छ र रुसभन्दा नेपाल 116 गुणा सानो छ है। यी कुरालाई पनि याद गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 43मा जाउँ। क्वेसन नम्बर 43मा एसिया महादेशको पूर्वी सिमानामा के अवस्थित रहेको छ? अप्सन ए हिन्द महासागर, अप्सन बी सुमेरु महासागर, अप्सन सी युरोप महादेश र अप्सन डी प्रशान्त महासागर गरेर अप्सन रहेका छन्। अब यो सबैलाई थाहा नै होला होइन, एसिया महादेशको पूर्वी सिमानामा चाहिँ प्रशान्त महासागर रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो है। एसिया महादेशको पूर्वी सिमानामा प्रशान्त महासागर रहेको छ, पश्चिमी सिमानामा युरोप महादेश रहेको छ, उत्तरमा सुमेरु महासागर र दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा ब्रेड बास्केट भनेर चिनिने युरोपियन राष्ट्र कुन हो? Option A Switzerland, option B Belgium, option C Ukraine र अप्सन डी फ्रान्स गरेर अप्सन रहेको छन्। अब ब्रेड बास्केट भनेर चिनिने युरोपियन राष्ट्र चाहिँ युक्रेन हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। युक्रेनलाई चाहिँ ब्रेड बास्केट भनेर चिनिन्छ है। अनि युरोपको खेल मैदान भनेर स्विजरल्यान्ड देशलाई चिनिन्छ। अनि बफर जोन अफ युरोप भनेर चाहिँ बेल्जियमलाई चिनिन्छ भने गार्डन अफ वर्ल्ड भनेर चाहिँ फ्रान्स देशलाई चिनिन्छ। अरू देशहरू पनि रहेका छन् है, फ्रान्स सँगसँगै अरू पनि रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 45मा जाउँ। क्वेसन नम्बर 45मा नेपालमा प्रमुख रूपमा पाइने खनिज तलका मध्ये कुन हो? अप्सन ए फलाम, अप्सन बी चुनढुङ्गा, अप्सन सी स्टेल र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालमा विभिन्न प्रकारका खनिज पदार्थहरू पाइन्छन् होइन। अब ती पदार्थहरूमध्ये मुख्य रूपमा पाइने भनेका चाहिँ यी तिनैवटा हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। फलाम, चुनढुङ्गा, स्टेल चाहिँ नेपालमा पाइने खनिजमध्ये प्रमुख रूपमा पाइने, प्रमुख मात्रामा, धेरै मात्रामा पाइने खनिजहरू रहेका छन् है। यसको राइट एन्सर अप्सन डी माथिका सबै हुन्। त्यस्तै क्वेसन नम्बर 46मा जाउँ। क्वेसन नम्बर 46मा खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Syangja, option B Birgunj, option C Bhojpur, option D Bhaktapur गरेर अप्सन रहेका छन्। अब खुकुरीका लागि प्रसिद्ध जिल्ला भनेको भोजपुर जिल्ला हो। यसको राइट एन्सर अप्सन सी रह्यो। खुकुरीका लागि प्रसिद्ध जिल्ला भोजपुर हो है। अनि सुन्तलाका लागि प्रसिद्ध जिल्ला स्याङ्जा हो र माटोका भाँडा र दहीको लागि प्रसिद्ध जिल्ला चाहिँ भक्तपुर जिल्ला रहेको छ है। यसको राइट एन्सर अप्सन सी खुकुरीका लागि प्रसिद्ध जिल्ला भोजपुर हो। त्यस्तै क्वेसन नम्बर 47मा जाउँ। क्वेसन नम्बर 47मा दिगो विकासको लक्ष्य नम्बर 9 मा के रहेको छ? अप्सन ए सहरहरू र समुदायहरूको दिगोपना, अप्सन बी असमानता न्यूनीकरण, अप्सन सी उपभोग र उत्पादनमा जिम्मेवारीपना र अप्सन डी उद्योग प्रवर्धन र पूर्वाधार गरेर अप्सन रहेका छन्। अब दिगो विकासको लक्ष्य नम्बर 9 मा चाहिँ उद्योग प्रवर्धन र पूर्वाधार रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। दिगो विकासको लक्ष्य नम्बर 9 मा चाहिँ उद्योग प्रवर्धन र पूर्वाधार रहेको छ। अनि लक्ष्य नम्बर 10 मा असमानता न्यूनीकरण रहेको छ। लक्ष्य नम्बर 11 मा सहरहरू र समुदायको दिगोपना रहेको छ भने लक्ष्य नम्बर 12 मा चाहिँ उपभोग र उत्पादनमा जिम्मेवारीपना रहेको छ। दिगो विकासका जम्मा 17वटा लक्ष्य रहेका छन् है। यसको राइट एन्सर अप्सन डी, दिगो विकासको लक्ष्य नम्बर 9 मा उद्योग प्रवर्धन र पूर्वाधार रहेको छ। त्यस्तै क्वेसन नम्बर 48 मा जाउँ। क्वेसन नम्बर 48 मा विश्व इतिहासमा घटेका विभिन्न ऐतिहासिक घटनाक्रमहरूको क्रम कुन सही छ भनेर क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको अप्सन ए हो। मैले अरू अप्सनहरू पढिनँ होइन। यसको राइट एन्सर अप्सन ए हो। म्याग्ना कार्टा जुन चाहिँ सन् 1215 जुन 15 मा भएको थियो। अनि गौरवमय क्रान्ति भनेको सन् 1688 मा भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको सन् 1775 मा भएको थियो भने फ्रान्सेली राज्य क्रान्ति चाहिँ सन् 1789 मा भएको थियो। यी चाहिँ विश्वका ऐतिहासिक घटनाक्रमहरू हुन् है। यसको राइट एन्सर अप्सन ए रह्यो। सुरुमा म्याग्ना कार्टा, त्यस पछाडि गौरवमय क्रान्ति, त्यस पछाडि अमेरिकी स्वतन्त्रता सङ्ग्राम, त्यस पछाडि फ्रान्सेली राज्य क्रान्ति हुन् है। त्यस्तै क्वेसन नम्बर 49 मा जाउँ। क्वेसन नम्बर 49 मा लिच्छवी कालमा चैल कर भन्नाले केमा लाग्ने करलाई बुझाउँथ्यो? अप्सन ए वाणिज्यमा लाग्ने कर, अप्सन बी पसलमा लाग्ने कर, अप्सन सी कपडामा लाग्ने कर र अप्सन डी भैँसीमा लाग्ने कर गरेर अप्सन रहेका छन्। अब लिच्छवी कालमा चैल कर भन्नाले चाहिँ कपडामा लाग्ने करलाई बुझाउँथ्यो। यसको राइट एन्सर अप्सन सी रह्यो। लिच्छवी कालमा कपडामा लाग्ने कर चाहिँ चैल कर थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि वाणिज्यमा लाग्ने करलाई कर मात्रै भनिन्थ्यो होइन। कर भनेको चाहिँ वाणिज्यमा लाग्ने कर थियो। पसलमा लाग्ने करलाई अपाण कर भनिन्थ्यो, अपाण कर है। अनि भैँसीमा लाग्ने करलाई चाहिँ मल्ल कर भनेर भनिन्थ्यो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 50 मा जाउँ। क्वेसन नम्बर 50 मा तलका मध्ये कुन भनाइ गलत रहेको छ? अब यहाँ चाहिँ भनाइहरू दिएको छ होइन। एमा छ नुन र कपासमा कर छुट दिने प्रधानमन्त्री भीम शमशेर हुन्। बीमा छ नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16 मा भएको थियो। सीमा छ लाल दरबारको स्थापना देव शमशेरले गरेका थिए र डीमा छ खड्ग निशान अड्डाको स्थापना चन्द्र शमशेरको पालामा भएको थियो भनेर चाहिँ यहाँ चाहिँ भनाइहरू रहेका छन्। अब यसको राइट एन्सर अर्थात् गलत भनाइ भनेको चाहिँ अप्सन सीमा रहेको यो चाहिँ गलत भनाइ रहेको छ है। लाल दरबारको स्थापना देव शमशेरले गरेका थिए, यो चाहिँ गलत भनाइ रहेको छ, किनभने लाल दरबारको स्थापना वीर शमशेरले गरेका थिए है। लाल दरबारको स्थापना वीर शमशेरले गरेका थिए। बाँकी तीनवटा भनाइ चाहिँ सही रहेका छन्। त्यस्तै क्वेसन नम्बर 51 मा जाउँ। क्वेसन नम्बर 51 मा त्रिरत्नमा तलको कुन पर्दैन? अप्सन ए सुन, अप्सन बी निर, अप्सन सी चाँदी र अप्सन डी तामा गरेर अप्सन रहेका छन्। अब त्रिरत्नमा नपर्ने भनेको चाहिँ यो निर चाहिँ पर्दैन होइन, यो चाहिँ पञ्चधातुमा पर्छ। बाँकी तीनवटा चाहिँ त्रिरत्नमा पर्दछन्। सुन, चाँदी, तामा चाहिँ त्रिरत्नमा पर्दछन् भने निर चाहिँ पञ्चधातुमा पर्दछ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 52 मा जाउँ। क्वेसन नम्बर 52 मा रामको वनवास सम्बन्धी वर्णन रामायणको कुन काण्डमा गरिएको छ? Option A Balkand, option B Ayodhya Kand, option C Sundarkand र अप्सन डी उत्तरकाण्ड गरेर अप्सन रहेका छन्। अब रामको वनवास सम्बन्धी वर्णन गरिएको रामायणको काण्ड भनेको चाहिँ अयोध्या काण्ड हो। यसको राइट एन्सर अप्सन बी रह्यो। रामको वनवास सम्बन्धी वर्णन गरिएको रामायणको काण्ड चाहिँ अयोध्या काण्ड रहेको छ है। यो रामायणको बालकाण्डमा चाहिँ रामका दाजुभाइहरू हुर्केका, उनीहरूको बाल्य अवस्था होइन, अनि सीतासँगको बिहे सम्बन्धी कुराहरूको चाहिँ वर्णन गरिएको छ। र सुन्दरकाण्डमा हनुमानको लङ्का यात्रा र सीतासँगको भेट सम्बन्धी वर्णन गरिएको छ भने उत्तरकाण्डमा चाहिँ सीताको अग्नि परीक्षण, रामको मृत्युवरण सम्बन्धी चाहिँ वर्णन गरिएको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 53 मा जाउँ। क्वेसन नम्बर 53 मा बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल त्रिपिटक विहार कहाँ रहेको छ? Option A Nepal, option B Bharat, option C Thailand र अप्सन डी तिब्बत गरेर अप्सन रहेका छन्। अब बुद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल त्रिपिटक विहार चाहिँ तिब्बतमा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा रहेको भनेको स्वयम्भूनाथ, सबैलाई थाहा भएकै कुरा हो होइन। र भारतमा चाहिँ विक्रमशिला विहार रहेको छ अनि थाइल्यान्डमा स्वर्णशिला विहार रहेको छ। अर्को तक्षशिला चाहिँ पाकिस्तानमा छ भने ताम्रशिला चाहिँ श्रीलङ्कामा रहेको छ। ती कुरालाई पनि नोट गर्नु होला है। तक्षशिला पाकिस्तानमा र ताम्रशिला चाहिँ श्रीलङ्कामा रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 54 मा जाउँ।
क्वेसन नम्बर 54मा इस्लाम धर्ममा निकाहले केलाई जनाउँछ? अप्सन ए विवाहमा सामूहिक भोज, अप्सन बीमा विवाह, अप्सन सी तीर्थयात्रा र अप्सन डी दान गरेर अप्सन रहेका छन्। अब इस्लाम धर्ममा निकाहले चाहिँ विवाहलाई जनाउँछ, यो सबैलाई थाहा भएकै कुरा हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो, इस्लाम धर्ममा निकाहले चाहिँ विवाहलाई जनाउँछ। अनि बलिमाले चाहिँ विवाहमा सामूहिक भोजलाई जनाउँछ, बलिमाले विवाहमा सामूहिक भोजलाई जनाउँछ। हाजीले तीर्थयात्रालाई जनाउँछ, हाजीले तीर्थयात्रालाई जनाउँछ र जकातले चाहिँ दानलाई जनाउँछ है, जकातले दानलाई जनाउँछ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 55मा जाउँ। क्वेसन नम्बर 55मा विष्णुको धनुलाई के भनिन्छ? Option A Nandak, option B Sudarshan, option C Sarang र अप्सन डी वैकुण्ठ गरेर अप्सन रहेको छ। अब विष्णुको धनुलाई चाहिँ साराङ भनेर भनिन्छ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। विष्णुको वासस्थानलाई चाहिँ वैकुण्ठ भनिन्छ, विष्णुको चक्रलाई चाहिँ सुदर्शन भनिन्छ भने विष्णुको खड्गलाई चाहिँ नन्दक भनेर भनिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 56मा जाउँ। क्वेसन नम्बर 56मा सबैभन्दा धेरै गरिबीको दर रहेको प्रदेश कुन हो? Option A Gandaki, option B Bagmati, option C Sudurpashchim र अप्सन डी कर्णाली गरेर अप्सन रहेका छन्। अब सबैभन्दा धेरै गरिबीको दर रहेको प्रदेश भनेको चाहिँ सुदूरपश्चिम प्रदेश हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो, जहाँ चाहिँ 34.16% गरिबीको दर रहेको छ। यो चाहिँ नेपालको अरू प्रदेशको तुलनामा सबैभन्दा धेरै गरिबीको दर रहेको प्रदेश रहेको छ है। अनि सबैभन्दा थोरै चाहिँ गण्डकी प्रदेशमा रहेको छ, जहाँ चाहिँ 11.88% गरिबीको दर रहेको छ। सबैभन्दा धेरै सुदूरपश्चिममा, सबैभन्दा थोरै चाहिँ गण्डकीमा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 57मा जाउँ। क्वेसन नम्बर 57मा कुन योजनाले गरिबी निवारणको एकमात्र उद्देश्य राखेको थियो? अप्सन ए आठौँ योजना, अप्सन बी नौौँ योजना, अप्सन सी दसौँ योजना र अप्सन डी 11औँ योजना गरेर अप्सन रहेका छन्। अब नेपालको नवौँ योजनाले चाहिँ गरिबी निवारणको एकमात्र उद्देश्य राखेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि पहिलोपटक दीर्घकालीन सोच राख्न सुरु गरिएको योजना पनि नवौँ योजना नै हो है। आठौँ योजनामा विश्वव्यापीकरणको अवधारणा, निजीकरणको सुरुवात भएको थियो होइन। अनि दसौँ योजनामा गरिबी निवारण रणनीति पत्र प्रस्तुत गरिएको थियो है। 11औँ योजनामा सामाजिक न्याय र समावेशी विकासमा जोड दिएको थियो है। अब यी योजनाहरूको धेरै विशेषताहरू रहेका छन् होइन, सबै कुरा भनेर पनि सकिँदैन है। यसको राइट एन्सर चाहिँ अप्सन बी हो। सबै कुरा समेट्न अलिकति गाह्रै पर्छ होइन। त्यस्तै क्वेसन नम्बर 58मा जाउँ। क्वेसन नम्बर 58मा आर्थिक सर्वेक्षण 2081/82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? अप्सन ए 6%, अप्सन बी 7.3%, अप्सन सी 10.5% र अप्सन डी 4.61% गरेर अप्सन रहेको छ। अब आर्थिक सर्वेक्षण 2081/82 अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.61% रहने अनुमान रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। आर्थिक सर्वेक्षण सम्बन्धी हामीले सबै कुरा समेटेको भिडियो पनि प्र्याक्टिस गरेका थियौँ है। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ है। 6% भनेको चालु बजेटको योजना हो है। 7.3% भनेको सोह्रौँ योजनाको लक्ष्य हो भने दीर्घकालीन सोचको लक्ष्य चाहिँ 10.5% नेपालको आर्थिक वृद्धि दर बनाउने अर्थात् पुर्याउने लक्ष्य रहेको छ है। यसको राइट एन्सर अप्सन डी भयो। त्यस्तै क्वेसन नम्बर 59मा जाउँ। क्वेसन नम्बर 59मा आर्थिक सर्वेक्षण 2081/82 अनुसार चालु आर्थिक वर्ष जिडिपीमा शिक्षा क्षेत्रको योगदानमा कतिले वृद्धि हुने अनुमान रहेको छ? अप्सन ए 1.98%, अप्सन बी 7.87%, अप्सन सी 1.94% र अप्सन डी 7.56% गरेर अप्सन रहेका छन्। अब आर्थिक सर्वेक्षण 2081/82 अनुसार चालु आर्थिक वर्षमा जिडिपीमा चाहिँ शिक्षा क्षेत्रको योगदानमा 1.98%ले वृद्धि हुने अनुमान रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। 1.98%ले चाहिँ चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रको जिडिपीमा योगदान वृद्धि हुने अनुमान रहेको छ है। अनि जिडिपीमा योगदान चाहिँ 7.8%ले रहने अनुमान रहेको छ। यी कुरालाई पनि समेटेर हामीले आर्थिक सर्वेक्षण सम्बन्धी भिडियोमा मजाले प्र्याक्टिस गरिसकेका छौँ है। मैले भनिहालेँ, त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु म, त्यहाँबाट हेर्नुहोला। र आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 60मा जाउँ। क्वेसन नम्बर 60मा विक्रम सम्वत 2081 मङ्सिर 1 गते मनाइएको कफी दिवस कतिौँ कफी दिवस थियो? अप्सन ए 20औँ, अप्सन बी 29औँ, अप्सन सी 21औँ र अप्सन डी 12औँ गरेर अप्सन रहेका छन्। अब 2081 मङ्सिर 1 गते मनाइएको कफी दिवस चाहिँ 20औं कफी दिवस थियो होइन। प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइने गरिन्छ है। र नेपालमा कफी खेतीको सुरुवात चाहिँ विक्रमसम्म 2011 सालदेखि गुल्मीबाट भएको थियो होइन। 29औं भनेको यो चिया दिवस, अस्ति भर्खर मनाइएको चिया दिवस थियो है। 82 सालको चिया दिवस चाहिँ 29औं चिया दिवस थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। र सँगै आज हामीले 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है। अघि हामीले कुरा गरेका भिडियोको लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरहरूले सम्पूर्ण भिडियोहरूलाई हेर्नुहोला, सेयर गर्नुहोला। अब हामी भोलि अरू टपिकमा आधारित भएर महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।